नमस्ते सबैजनालाई, यहाँलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। आज नेप्सेको कुरा गरौँ। नेप्से आज 2758मा क्लोज भएको छ, जुन चाहिँ हिजोभन्दा 16 अङ्कले बढेको छ र 0.59%ले चाहिँ बढेको छ। आज इन्टरडेको कुरा गर्ने हो भने चाहिँ लगभग लगभग तपाईँको 12 बजीसम्म चाहिँ बजारले अलिकति थोरै दुःख देला कि जस्तो देखाएको थियो, तर अन्तिममा चाहिँ बढेर बन्द भयो र 2758मा क्लोज भयो। र सबै जति पनि लगानीकर्ता छ उहाँलाई चाहिँ हार्दिक बधाई छ। बजारमा एउटा चाहिँ नराम्रो प्यानिक सिचुएसनबाट एउटा हाम्रो राम्रो तिर चाहिँ गइरहेको भनेर चाहिँ हामीले देखिरहेको छौँ, जसले गर्दा चाहिँ 203 वटा चाहिँ स्टक बढ्यो, 57वटा चाहिँ घट्यो र 8वटा चाहिँ अनचेन्ज रह्यो। टप गेनरमा क्रेस्ट, मार्भेल, बुङ्गल, एकेजेसिएल र एसकेएचएल रहेको छ भने टप लुजरमा चाहिँ तपाईँको धेरै जसो सबै म्युचुअल फन्ड्स नै रहेको छ। टप टर्नओभरमा एकेजेसिएल, रिडी, एनएचपिसी, अपी, बुङ्गल रहेको छ भने टप भल्युममा एकेजेसिएल, रिडी, एनएचपिसी, अपी, त्यसपछि ट्रान्जेक्सनमा पिसिआइएल, एकेजेसिएल, एचएफआइएन, बुङ्गल र एसओएचएल रहेको छ। मार्केट समरी अनुसार हेर्ने हो भने आजको टर्नओभर 4.4 अर्ब आएको छ, जुन चाहिँ बढेदाखेरि कारोबार बढ्नु राम्रो हो। सो हिजोभन्दा आज कारोबार बढेको छ। यो चाहिँ सामान्य जानकारी हो। अब चाहिँ टेक्निकली बजारलाई कसरी हेर्न सकिन्छ त्यो कुरा हेरौँ है त। टेक्निकली बजारलाई हेर्ने हो भने हिजो एउटा रेड क्यान्डल बनेको छ, मान्छेको एउटा चाहिँ फेरि गलत सेन्टिमेन्ट भइसकेको थियो, बजार घट्ने हो कि भनेर। मैले हिजो के भनेको थिएँ, अहिलेलाई बजारमा आत्तिहाल्नु पनि कतै पनि जरुरी छैन। हामी धेरै अगाडिदेखि भनिरहेको छौँ, बजारमा अहिले आत्तिएर फालेर काम छैन। अहिले होल्ड गर्न सक्नुहुन्छ, होल्ड गर्नु सक्नुहुन्छ, बाई गर्नुहोस्, नभए एटलिस्ट होल्ड गरेर चाहिँ बस्नु, सेल गर्ने चाहिँ होइन। र त्यसमा पनि हामीले के भनेको थियौँ भने सबभन्दा बढी हाइड्रो पावर नै बढ्नेवाला छ, फेरि चाम आउनेवाला छ हाइड्रो पावरको स्टकमा। सो त्यही भएर हाइड्रो पावरको स्टकहरूलाई चाहिँ एकदमै कसेर टाइट गरेर चाहिँ राख्नुहोस्, अहिले चाहिँ तपाईँले सेल गरिहाल्नु पर्दैन भनेर भनेको थियो। एउटा हामीले यो ट्रेन्ड लाइन हेरेको थियो, यो ट्रेन्ड लाइन भन्दा जबसम्म चाहिँ माथि छ तबसम्म चाहिँ नआत्तिहाल्नुहोस् भनेर भनेको थियो, त्यही नै ट्रेन्ड लाइनबाट नै फर्किरहेको छ। र अब हेर्नुपर्ने भनेको चाहिँ के छ भन्दाखेरि एउटा यो ट्रेन्ड लाइन हामीले हेर्छौँ भने यो ट्रेन्ड लाइन जबसम्म यो एउटा ब्रेकआउटको लागि कुरिरहेको छ। सो यो माथि हेर्नु, यो एउटा भोलि अब आउने मन्डे यदि ब्रेकआउट भयो भने अझै बेटर हुन्छ, मन्डे ब्रेकआउट भएन भने चाहिँ अलिकति थोरै तल आएर फेरि माथि जान सक्ने चान्सेस चाहिँ हुनसक्छ। सो अब चाहिँ एउटा यो ब्रेकआउट भयो भने र अझै विथ भल्युम भयो भने बेटर। सो आजको एउटा बजारले चाहिँ के देखायो भन्दाखेरि बजारमा एउटा पोजिटिभ माहौल छ, जसले चाहिँ बजारमा भोलिको दिनमा राम्रै हुन्छ भन्ने कुरा चाहिँ देखिन्छ। अब यसलाई चाहिँ हामी आरएसआईको पर्सपेक्टिभबाट हेरौँ। आरएसआईबाट हेर्ने हो भने के छ त रिलेटिभ स्ट्रेन्थ इन्डेक्स आज 50को लाइनमा छोएको छ, जुन चाहिँ बेटर छ। अझै 60 माथि गयो भने अझै बजारमा चाहिँ मोमेन्टम आयो, स्ट्रेन्थ आयो, अब चाहिँ सुई सुई बढ्न सक्छ भन्ने कुरा देखाउँछ भने हामीले यो कुरा एमएसिडीमा हेर्छौँ भने के छ त, एमएसिडी अब आज हरियो बढ्दै गएको छ, हाम्रो हिस्टोग्राम बढ्दै गइरहेको छ, जुन चाहिँ बेटर छ। यदि यसको साइजको कम्पेयर गर्छौँ भने साइज के छ त भन्दाखेरि लगभग लगभग तपाईँको अलिकति यो लेभलको साइज छ। ल अब अलिअलि बढ्न थाल्यो भने चाहिँ त्यसपछि चाहिँ फेरि हामीले एउटा राम्रो ग्रोथ, यो यस्तो ग्रोथ देख्न सक्छौँ। सो let's see कहाँसम्म चाहिँ जान सक्छ भन्ने कुरा हो, हेरौँ। सो ग्रोथ चाहिँ अलिकति बढिरहेको छ हिस्टोग्राम, त्यो चाहिँ पोजिटिभ छ भन्ने कुरा देखिन्छ। अब यो कुरा हामीले इचिमोको क्लाउडबाट हेर्छौँ भने के छ त स्थिति, इचिमोको क्लाउडबाट हेर्छौँ भने क्लाउडको माथि छ कि तल छ हेरौँ। क्लाउडबाट हामीले के चाहिँ हेर्न सक्छौँ भन्दाखेरि क्लाउडभन्दा माथि भयो भने चाहिँ बेटर। सो अहिले के छ भन्दा क्लाउडको अब यो लेभलमा गएर चाहिँ एउटा सानो सेलिङ आउन सक्ने चान्सेस चाहिँ यो हो। यहाँ एउटा भनेको यो लेभलमा तपाईँको कति छ भने 2800को लेभल भनेको एउटा ठुलो यसको लागि चाहिँ एउटा हर्डल हुनसक्छ, किनभने एउटा चाहिँ तपाईँको रेसिस्टेन्स लेभल पनि छ यहाँ हेर्नुहुन्छ भने, र यहाँ चाहिँ इचिमोको क्लाउडको एउटा रेसिस्टेन्स पनि छ। सो यसबाट निस्किन चाहिँ गाह्रो, यहाँ ठोकेर फेरि तल आउन सक्ने चान्सेस चाहिँ हुन सक्छ। So let's see. So यहाँ आएको बेलामा बरु थोरै तपाईँसँग प्रफिट भएको स्टक्सहरू चाहिँ थोरै थोरै निस्किन मिल्यो, अरू चाहिँ तपाईँले होल्ड गरेर थोरै माथि नै गएर बेच्दा पनि भयो है त। सो यसरी हेर्ने हो भने अल टुगेदर ठिकै छ। अब यो कुरा अब बोलिन्जर ब्यान्डबाट पनि चेक गरौँ है त। बोलिन्जर ब्यान्डबाट चेक गर्नुहुन्छ भने के देखियो त, यहाँ यो मिडल ब्यान्डबाटै आसपास थियो र बोलिन्जर हामीले पहिला पनि के कुरा गरेको थियौँ भन्दाखेरि यदि बोलिन्जर ब्यान्डको चाहिँ यो स्क्विज भयो भने साइजेस, यसको अर्थ के हो भने एउटा राम्रो उछाल देखिनेवाला छ। हेर्नुहोस् त, स्क्विज भयो भने राम्रो उछाल देखिने, स्क्विज भयो भने राम्रो उछाल, हेर्नुहोस् त यहाँ तपाईँको राम्रो स्क्विज भयो भने एउटा राम्रो उछाल देख्ने हामीले हेर्न सक्छौँ। त्यो त्यही नै एउटा छ जुन एउटा सानो भइसकेको थियो, बोलिन्जर ब्यान्डको स्क्विज भइसकेको थियो। अब यदि 2793तिर गयो भने एउटा चाहिँ रेसिस्टेन्स मानेर तल आउन सक्छ, अरू टाँस्यो भने सुई सुई माथि नगएर यसपालि चाहिँ यदि माथि गयो भने चाहिँ यो हाईलाई चाहिँ ब्रेक गर्छ, भनेको 2960लाई ब्रेक गरेर 3000को लेभलको माथितिर जान सक्ने चान्सेस म्याक्सिमम छ। सो यसरी त्यही भएर चाहिँ अहिलेलाई हामीले बेचेर भाग्नुभन्दा पनि अहिलेलाई वेट गरेर थामेर बस्नलाई सकिन्छ है त। हामीले भर्खरै आइजी लर्निङ क्लब भनेर चाहिँ एउटा स्टार्ट गरेको छ। यो चाहिँ एक वर्षको प्रोग्राम हो। यसमा चाहिँ हामीले चाहिँ बजारको बारेमा हरेक हप्ता चाहिँ कस्तो छ बजार, कुन चाहिँ सेक्टरमा जान सक्छौँ, कस्तो खाले चाहिँ हामीले अगाडिको लङ टर्म सर्ट टर्म्सको लागि चाहिँ हामीले कसरी चाहिँ प्रिपेयर हुने, कस्तो स्ट्राटेजी बनाउने भन्ने कुरा चाहिँ त्यसमा डिस्कस गर्छौँ। क्युएनएजहरू हुन्छ, त्यसमा चाहिँ पनि अर्को हाम्रो ट्रेनिङ हुन्छ। सो यदि तपाईँलाई चाहिँ कुनै यस्तो तपाईँलाई एक वर्षको सपोर्ट चाहिएको छ भने तपाईँले इन्भेस्टमेन्ट गुरुको हाम्रो लर्निङ क्लब जोइन गर्न सक्नुहुन्छ भने यदि तपाईँलाई चाहिँ ट्रेनिङ मात्रै भए पुग्छ भन्ने जस्तो लाग्छ भने हाम्रो ट्रेनिङ पनि चलिरहेको हुन्छ। सो तपाईँले त्यो ट्रेनिङ पनि लिन सक्नुहुन्छ। फेरि कुरा गर्ने हो भने अब हेरौँ हाम्रो बजारमा।
आजको दिनमा हेर्ने हो भने जम्मा तपाईँको तिनवटा मात्रै सब इन्डेक्सहरू चाहिँ अलिक रातो भएको छ भने बाँकी चाहिँ सबै नै हरियो छ र सबभन्दा बढ्नेमा चाहिँ हाम्रो हाइड्रो पावर हो र हाइड्रो पावरसँग यतिको क्षमता छ कि एक्लैले बजारलाई पनि माथि तान्न सक्ने क्षमता चाहिँ यससँग छ। अर्को भनेको 50%मा चाहिँ अलिकति एउटा ब्याङ्किङ सेक्टर छ जो जस्तो चाहिँ आज 0.5% बढेको छ भने सेकेन्डमा चाहिँ सबभन्दा बढ्ने भनेको होटल सेक्टर, होटलमा पनि आज एचएफआइएन बन्दीपुरहरू बढेको देखिन्छ भने म्यानुफ्याक्चरिङ्सहरू पनि तपाईँको आज बढेको देखिन्छ। ब्याङ्किङ इन्भेस्टमेन्टमा पनि आज एनआरएनहरू बढी थोरै थोरै मात्रै बढेको, अदर्समा चाहिँ सबभन्दा बढी झापा बढेको देखिन्छ भने डेभलपमेन्ट ब्याङ्कमा एसएबिबिएल देखिन्छ। माइक्रो फाइनेन्समा सबभन्दा डब्लुएनएलबी अलिअलि, त्यसपछि म्युचुअल फन्ड्सहरू चाहिँ अलिकति बढी त्यस्तो खासै बढ्न सकेको छैन भने नलाइफ। त्यसपछि फाइनेन्स इन्डेक्स चाहिँ घटेकै छ, लाइफ इन्सुरेन्स पनि घटेको छ र ट्रेडिङ पनि घटेको नै देखिन्छ। सो यसरी हेर्ने हो भने बजारमा अहिले अल टुगेदर गुड पोजिसनमा छ, कुनै पनि आतेर भागिहाल्नु पर्ने छैन। सो अहिलेलाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि अहिले वेट गर्ने अरू सक्नुहुन्छ भने बाई गर्ने र जुन पनि बाई गर्दाखेरि हामीले के चाहिँ हेर्नु पऱ्यो भन्दाखेरि कुन चाहिँ तपाईँको टर्नओभरमा छ, कुन चाहिँ भल्युममा छ, त्यसमा कुनमा चाहिँ तपाईँको अपरेटरहरूले बाई गरिरहेको छ, त्यो कुरा चाहिँ हेर्न जरुरी हुन्छ है। सो त्यो नहेरिकन तपाईँले कुनै पनि ऱ्यान्डम स्टक्स उठाउनु भयो भने राम्रो गेन गर्न सकिँदैन, सकेसम्म चाहिँ लस पनि हुनसक्छ। सो यसलाई चाहिँ अब हामीले एकुमुलेसन डिस्ट्रिब्युसनबाट हामी हेरौँ है त। सो आज सबभन्दा बढी के बाई भयो भन्दाखेरि एकेजेसिएल 25 नम्बरको ब्रोकरबाट 6 करोडको बाई भयो भने सबभन्दा बढी सेलिङ एमएफआइएल भयो 43बाट 2.81 करोडको, साहस भयो एकेजेसिएल 38बाट भयो, एसओएचएल 97, एकेजेसिएल 64, यिनीहरू चाहिँ सेल रिडी 60बाट सेलिङ भयो भने बाइङ गयो भने चाहिँ रिडी 58ले 5.98 करोडको बाई गरेको छ, एकेजेसिएल 58ले 5 करोडको बाई गरेको छ, तपाईँको साहस 44ले बाई गरेको छ भने अपी 44ले बाई गरेको छ र एनएचपिसी तपाईँको 58ले बाई गरेको छ, एकेजेसिएल 29ले, एकेजेसिएल सिआरबिएल 87बाट बाई भएको छ भने एनआरएन 58बाट बाई भएको देखिन्छ। यी स्टक्सहरू चाहिँ तपाईँको बाइङ भएर देखिन्छ भने यी स्टक्सहरू चाहिँ सेलिङमा देखिन्छ। अब हेर्नुपर्ने भनेको पहिला चाहिँ कुन चाहिँ अपरेटरबाट कुन चाहिँ तपाईँको ब्रोकरबाट बाई भएको छ त्यही नै ब्रोकरबाट चाहिँ हामीले अहिले पनि बाइङ देखिन्छ भने त्यो चाहिँ राम्रो कुरा मानिन्छ है त। सो अब यो कुरा ब्रोकर जोनबाट जाउँ। अब ब्रोकर समरी अनुसार के छ त आज 58ले 43 करोडको बाई, 24 करोडको सेल्स। हामीले पहिला के कुरा गरेको थियौँ भन्दाखेरि यदि तपाईँको 58बाट राम्रो बाई देखियो भने चाहिँ बजारलाई रोक्नबाट कसैले पनि छेक्न सक्दैन। सो 58 करोड 58बाट चाहिँ राम्रो सेलिङ देखेको कारणले चाहिँ अहिलेसम्म त्यो थोरै भए पनि तलमाथि तलमाथि भएको कारणले चाहिँ 58 नम्बरबाट चाहिँ अलिकति बढी सेलिङ देखिएको कारणले चाहिँ यो अलिक प्रब्लम भएको। सो आज चाहिँ राम्रो बाइङ देखिएको छ भने सेकेन्ड नम्बरमा चाहिँ 44को हेर्नु भने 20 करोडको बाई 15 सेल बाई राम्रो, 42को 16 सेल 12 बाई, सो अलिकति सेल बढी रहेछ, 45को सेल बढी, 49को बाई बढी, 62को सेम, 34को अलिक सेल बढी रहेछ। सो यसो हेर्ने हो भने ओभरअलमा तपाईँको बाई र सेलमा हेर्ने हो भने बाई बढी छ, सेल चाहिँ अलिकति थोरै थोरै कम छ। सो आज अलिकति बाइङ बढी देखिएको छ है त। यो चाहिँ हाम्रो इन्भेस्टमेन्ट गुरुको युट्युब च्यानल हो, प्लिज सबैजना सब्सक्राइब गरिदिनु होला। साथै हाम्रो एभ्रिडेको हामीले यो नेप्से एनालिसिसको भिडियो बनाउँछौँ, सो सबैजना प्लिज do यो तपाईँले हेर्न सक्नुहुन्छ र तपाईँले केही कुरा जान्न मन छ भने तपाईँले यसो कमेन्टहरू पनि गर्न सक्नुहुन्छ है। सो यो कमेन्ट गर्नुभयो भने तपाईँलाई यो कुराहरूलाई चाहिँ म त्यहाँ एन्सर दिने गर्छु है त। सर्वोत्तम शिवम एचडी एनालिसिस गरिदिनु न भन्ने हुन्छ। सर्वोत्तम शिवम अहिले चाहिँ कुनै पनि सेलिङ त गर्नै पर्दैन, त्यही भएर एकचोटि सर्वोत्तम के छ त हेरौँ है त। अब अलिकति बढिरहेको छ, अहिले वेटै गर्नुहोस्, माथि यो लेभलतिर गयो भने चाहिँ सेलिङको लागि चाहिँ यो लेभल 899 900को लेभलमा सेलिङ हेर्नु होला। भने अर्को चाहिँ कुन छ तपाईँको शिवम, शिवम पनि लगभग लगभग त्यही रेन्जमा छ। तपाईँको अलिकति गएको बेलामा यो हाईतिर हेर्नु होला, यो हाईतिर आएको बेलामा तपाईँले सेलिङको लागि हेर्न सक्नुहुन्छ। यो भनेको तपाईँको 720तिरको लेभलमा। अर्को भनेको चाहिँ कुन छ तपाईँको एचडिएल, एचडिएलहरू चाहिँ यो अलिकति त्यस्तो खासै अहिले तत्कालै बढिहाल्ने जस्तो मैले देखिरहेको छैन, अलिअलि अलिअलि छ। सो यो लेभल भनेको तपाईँको 1167 छ। यो एउटा तपाईँले सेलिङको लेभल चाहिँ यो हेर्न सक्नुहुन्छ। एउटा तपाईँको 1200को लेभलतिर गएको बेलामा थोरै सेल यो तपाईँको प्रफिट छ भने, अदरवाइज चाहिँ होइन, थोरै कुर्छु नै भन्नुहुन्छ भने यो लेभल चाहिँ यसमा चाहिँ तपाईँको 1200देखि 1290तिर चाहिँ सेलिङ हेर्न सक्नुहुन्छ। बिजिएचएल बाई गर्दा के होला भनेर सोध्दै हुन्थ्यो। बिजिएचएल हेरौँ है त, बिजिएचएल बाई गर्दा हुन्छ, बिजिएचएल तपाईँको बाई गर्दा हुन्छ। स्टप लस तपाईँले योभन्दा मुनि राख्ने, यो लोभन्दा मुनि राख्दा स्टप तपाईँले 900 भन्दा बिलो गयो भने चाहिँ सेल गर्छु, अरू चाहिँ तपाईँले किनेर यो रिसेन्टको हाईसम्मलाई मजाले राखिदिएर भयो। यो टार्गेट यहाँ, स्टप लस यहाँ। रिडी बाई गर्दा हुन्छ सर भनेर सोध्नुहुन्छ, रिडी बाई गर्दा हुन्छ होला। अब हेर्नुहोस् के छ त्यो स्थिति, रिडी 366 भइसकेको छ होइन। यसमा अलिकति रिडीको हेर्नुहुन्छ भने पहिला चाहिँ राम्रो बाई भएको हो, बिचमा चाहिँ उनीहरूले के गरेका छन् भने सेल गरेका छन् कि राम्रो हेर्नुहुन्छ भने हेर्नुहोस् त, रिडीको उनीहरूले पहिला चाहिँ सेल गरेको थियो, अहिले के छ त स्थिति पहिला हेरौँ है त, अनि मात्रै हेरौँ। वानमा हेर्नुहुन्छ भने 58मा तपाईँको 8 करोडको राम्रो बाइङ गरेको छ यिनीहरूले, तपाईँको 369को बाई गरेको छ। सो 1 इयरमा के छ त रिडीसँग भन्दाखेरि 71 करोडको बाँकी हुन्छ, 300 यिनीहरू त 359 छ, 360 जान्छ यो माथि।
यो मिनिमम पनि मलाई लाग्छ 400 त क्रस गर्छ, 420सम्म चाहिँ जान्छ। अब तपाईँले आफ्नो हिसाबले हेरेर चाहिँ बाई गर्न सक्नुहुन्छ। सो 400को रेन्जमा एटलिस्ट हाईसम्म चाहिँ मिनिमम पनि जान्छ। अब हाईभन्दा अलिकति माथि जान सक्ने चान्सेस पनि म्याक्सिमम चाहिँ यत्रो बाइङ गरेछ, फेरि माथि लगेर बेच्नै पर्ने हुन्छ कि। सो हुन्छ, गर्दा हुन्छ। नमस्ते सर, UMHL long term 2 years 1 इयरको लागि बेस्ट होइन, एकुमुलेसन नै 2 इयर्सको लगभग 200 करोड छ। नमस्ते सर, UMHL त लङ टर्म 2 इयर्स 1 इयरको लागि बेस्ट होइन र एकुमुलेसन नै 2 इयर्स हो लङ टर्मको लागि, UMHL long टर्मको लागि गर्दा बेस्ट हुन्छ। यस्तो धेरै चाहिँ एकुमुलेसन भएको स्टक्सहरूलाई चाहिँ जेनरली लङ टर्मलाई राख्ने भनेको जति लामो एकुमुलेसन भएर बसेको हुन्छ त्यति राम्रो रिटर्न दिन्छ। DHL को के छ त भनेर सोध्दै हुनुहुन्छ, हेरौँ है त। DHL को आज बढाएछ होइन, अहिले बढाएछ भने वेट गर्नुहोस् न। अब यो लेभलमा एकचोटि हाम्रो एउटा सेलिङ लेभल एउटा 748को हेर्न सक्नुहुन्छ, दोस्रो सेलिङ लेभल भनेको 800को। अब कुन रेन्जबाट झर्न थाल्छ त्यो रेन्जबाट सेल गरेर निस्क्यो। आज राम्रो बाइङ भएको छ। तर EBL blue chip कम्पनीभित्र पर्छ कि नै? अब यस्तो छ, EBL त राम्रो कम्पनी छ, ब्लू चिप कम्पनी भनेर तपाईँले भन्न सक्नुहुन्छ, राम्रो छ कम्पनी चाहिँ तपाईँको है। सो ब्लू चिप कम्पनी भनेको सिम्पल एउटा के बुझ्न सक्नुहुन्छ भन्दाखेरि अलिकति किता बढी होस् राम्रो तपाईँ के चाहिँ हुनु पर्यो भन्दाखेरि त्यसले त्यो फन्डामेन्टल चाहिँ राम्रो हुनु पऱ्यो कम्पनीको। त्यो कम्पनी राम्रो छ भने सो EBL को फन्डामेन्टल गुड छ, त्यसमा पनि झन् त्यसमा चाहिँ केही हदसम्म एकुमुलेसन भएको स्टक हो, त्यसले गर्दा EBL एकदम गुड स्टक हुनसक्छ है त। सो I hope सबैजनाको एन्सर दिएँ होला मैले होइन। अब तपाईँले चाहिँ के चाहिँ गर्नु पर्यो भन्दाखेरि अहिलेको लागि बजारमा नआत्तिकन बस्ने, बजारमा एउटा 2800को लेभलमा गएर सेलिङ चाहिँ आउन सक्छ। यदि तपाईँसँग प्रफिट छ भने थोरै प्रफिटेबल स्टक्सहरू रिस्क म्यानेज गरेर थोरै तल आएको भने फेरि बाई गर्न सक्नुहुन्छ है त। सो तबसम्मको लागि keep learning, keep growing, keep trading. र यस्तो हाम्रो लर्निङ क्लब र सेयर मार्केट ट्रेडिङ लिन मन छ भने प्लिज हाम्रो वाट्सएपमा दिइरहेको नम्बरमा तपाईँले कल र म्यासेज गर्न सक्नुहुन्छ। Thank you so much सबैजनालाई।